तोडेपछि हेर्नु, गाइसहरू हेर्नु नै दुःख होला बाबाको नि।
गुटुक्का गुटुक्का गुटुक्का। यताबाट हेऱ्यो भने मात्र अनि मात्र देखिने रहेछ। आमा मेरो तुवालोले चाहिँ आँखाहरू अलिक पोल्ने समस्या आउँदो रहेछ। त्यहीको मौसम अहिले हेर्दाखेरि चाहिँ दुई दिन भयो पानी आएको, न मजाले फुलेको छ कि आँखा पनि अलिक पोल्ला पोल्ला थाहा। Hello, hi and namaste, lots of people. Welcome back to my channel. Hope everybody is fine and doing well. साथीहरू सबैजना आरामै हुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुशल। साथीहरू अहिले चाहिँ बिहानको लगभग 7:30 बजिसकेको छ र इटहरीको मौसम अहिले हेर्दाखेरि चाहिँ पुरै धुम्म धुम्म देख्न सकिन्छ है साथीहरू। यस्तो छ,
OMG, I'm shocked.
पुरै बाक्लो भुसै जस्तो लागेको छ, तर यो चाहिँ केही पनि होइन, यो चाहिँ धुवा धुलो भनेर चाहिँ बिहान पनि फेसबुकमा आएको थियो है। अहिले इटहरीको मौसम चाहिँ यस्तो धुम्म छ, केही देखिरहेको छैन क्या। हिजो अस्तिसम्म चाहिँ यहाँबाट चाहिँ पुरै इटहरी चोकको क्लियर भ्यू देखिरहेको थियो भने चाहिँ आज भने चाहिँ यस्तो धुम्म छ क्या मौसम चाहिँ है। पुरै फाँक मौसम भएको छ, घाम पनि हल्का लागिरहेछ र हिजो अस्तिको भन्दा चाहिँ आज अलिकति शीतल छ क्या। हिजो अस्ति चाहिँ यतिको समयमा चाहिँ पुरै गर्मी भएर घाम यस्तो चक्किलो लागेको थियो कि पुरै सक्नु थिएन क्या, तातो हावा चलेर चाहिँ लु नै चलिरहेको थियो। र साथीहरू हिजो अस्तिको गर्मीलाई चाहिँ हाम्रो बिरुवाहरू चाहिँ पुरै मरिसकेको छ क्या, कति मरिसकेको छ, यस्तो भइसक्यो, सुकिसकेको छ। यो फुल पनि सुकिसकेको छ, देख्न सकिन्छ। पानी चाहिँ हालेको डेली नै हामी हालिरहेको थियौँ, तर पनि है पानी जति दिए पनि है गर्मीको धेरै हावा नै गर्मीले गर्दाखेरि हो रुखहरू चाहिँ सबै पत्ताहरू पनि यस्तो सुकिसकेको छ क्या, यस्तो भइसकेको छ। यो फुल पनि सुकिसकेको छ, यिनीहरू पनि पुरै राम्रो उज्यालो हुनुपर्ने यस्तो भएको छैन क्या, यो ओइलाएर गइसकेको छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज फेरि बिहान बिहान चाहिँ पानी लगाउनु पऱ्यो भनेर चाहिँ मैले यहाँ पानी थापिरहेको थिएँ। र साथीहरू अहिले चाहिँ 2 दिन भयो पानी आएको, नत्र हिजो अस्तिसम्म चाहिँ पानी नै आएको थिएन क्या, ट्याङ्कीमा पानी नै थिएन। हामीले चाहिँ तलबाट चाहिँ बोकेर चाहिँ माथि ल्याउनु पर्ने हुन्थ्यो हाम्रो पिउनको लागि या भाँडा मस्काउन या जे घरायसी कामको लागि चाहिँ सबै पानीहरू चाहिँ हामीले चाहिँ सबै बोकेर ल्याउनु पर्ने थियो। अहिले 2 दिन भयो पानी आएको, अलिकति राहत महसुस भइरहेछ। अब यो कति दिनसम्मको लागि हो त्यो चाहिँ थाहा छैन। लगभग 8, 9, 10, लगभग 8-9 दिनै भयो पानीको समस्या भएको हाम्रो इटहरीमा चाहिँ। अनि हाम्रो चाहिँ अब मुनिको तलामा चाहिँ आउँथ्यो र अब दोस्रो र तेस्रो तलामा चाहिँ पानी नआउने क्या, फिटो नआउने। अनि बोक्दा बोक्दा गरेर चाहिँ ढाडै मसिसकेको थियो। अब अहिले चाहिँ अलिकति राहत भइरहेछ। अब हेरौँ यो पानी कति दिनसम्म आउँछ। र हाम्रो इटहरी 5मै खोइ कहाँनिर पानीको अलिकति के बनाउनु पर्ने, के बनाउनु पर्ने के भनेर चाहिँ सूचना आएको थियो खानेपानीबाट। अनि त्यो समस्या सायद हल भएर होला। अहिले चाहिँ पानीको हाहाकार त्यस्तो छैन, समस्या छैन। तर पनि आज चाहिँ गर्मी ल गर्मी त्यही भएर आज चाहिँ गर्मी चाहिँ छैन। अनि मौसम चाहिँ यस्तो धुम्म छ क्या, आँखै अलिक पोला पोला जस्तो भयो, अहिले पो अलिकति चस्मा लगाएर हिँड्नुपर्छ जस्तो छ। र हाम्रो घरबाट देखिने यहाँ शिरीषको फुल यस्तो छ, मौसमै पुरै धमिलो देखिरहेको छ साथीहरू, क्लियर चाहिँ छैन। र साथीहरू अब मैले चाहिँ अब पानी अलिअलि भरियो, अब पानी दिनुपर्ने हुन्छ फुलहरूलाई, अलिकति पानी दिइहाल्नु त साथीहरू। मान्छेलाई त कस्तो गाह्रो हुन्छ भने यो फुल बिरुवालाई त होइन, झन् कति गाह्रो भइरहेको होला गर्मीले मरिसकेको थियो क्या साथीहरू। मैले फेरि बिचमा पानी दिएर चाहिँ अलिकति जाग्न सफल भयो, तर पुरै सुकेर यता पनि छ, अलिअलि दिनुपर्छ यता पनि। मजाले फुलेको छ क्या यहाँ चाहिँ, यी छतमै उखु फलिरहेछ। मौसम यस्तो छ साथीहरू, धुम्म धुम्म छ र आँखा पनि अलिक पोला पोला थालो। अब म चाहिँ तल जान्छु। अहिले साथीहरू आजको दिनचर्या यस्तै सुरु भएको छ। अब हेरौँ आज दिनभरिमा के कस्तो हुनेछ, म तपाईँहरूलाई अपडेट गराउँदै देखाइहाल्नेछु साथीहरू। अहिलेलाई चाहिँ एकछिन हल्का सानो ब्रेक लिउँ है त साथीहरू।
ल ल।
र साथीहरू म चाहिँ अहिले पानी सानी दिएर यहाँ कोठामा आएको। मेरो छोरीहरू चाहिँ के गर्दैछ, के गर्दैछौ? ए घाम आयो, हो।
कुन चाहिँ गाउँमा आउँछ?
मेरो छोरीलाई चाहिँ घाम आयो अरे अनुहारमा। के गर्दैछौ छोरी बिहान बिहानै?
मोबाइल हेर्दैछु हौ।
मोबाइल हेर्दैछौ? ससुरा दादा पनि मोबाइल, आमामा दुईजना मोबाइल। आज
सबैजना क्या भेट्छ?
हो, आजकलको बच्चाहरूलाई चाहिँ मोबाइल नभएको चाहिँ है केही कामै गर्न नदिने भएको कारणले गर्दाखेरि हल्का मोबाइल दिएको।
ए बाबा, के गरेको?
ओहो, चक्लेट चक्लेट ललिपपहरू खाँदैछ त हौ, किन्डर जोय।
ए बाबा, यति धेरै नि किन्डर जोयको चक्लेट बोलाउँछ नि, बिस्कुटको पनि। दादा के भयो?
है त्यो बाहिरको धुवा धुलोले चाहिँ आँखै पोल्न आँटिरहेको छ मेरो चाहिँ। अब म चस्मा लगाउँछु है साथीहरू, आँखै पोल बाहिर हेर्नै नसक्ने भयो।
बाबा, मेरो चस्मा खोइ?
तिम्रो चस्मा नि यहाँ माथि छ हाम्रो।
मेरो बोलेको त्यो होला।
मेरो छोरीलाई हेरेर यस्तो भएछ। औ भान्जा बाबु के छ? हाम्रो भान्जा बाबु पनि मस्त छ हेर, आमा एउटा मात्र दाँत पलाएको छ। मोबाइल हेर आएर पर्सनल पर्सनल मोबाइल छ भान्जाहरूको, मेरो छोरीको पनि पर्सनल मोबाइल हो। के गर्नु, आजकलको बच्चालाई पर्सनल मोबाइल दिएन भने त बिच्किहाल्छ। अच्छा साथीहरू अब के कस्तो हुन्छ आजको हाम्रो दिनचर्या सही हामी अपडेट गरेर हामी देखाउनेछौँ साथीहरू। Stay tune.
म्यामले भिटामिन खानु भनेको छ।
तिमीलाई के भएको छ त?
टुप्पी लगाउँछु।
हो भिटामिन खाने? कस्तो खाले भिटामिन?
यस्तो रातोवाला टुप्पा यस्तो
ए ल
बजार गएर बजारमा देख्यो भने खाने ल।
ल ल
लाल लाल लाल।
ल। साथीहरू चस्मा पनि लगाइयो। धुवा धुलोले चाहिँ लास्टै नै आँखा पोल्दो रहेछ। मैले अघि भनिहालेँ, अहिले फेसबुकमा हेरेको यसलाई चाहिँ तुवालो भन्दो रहेछ। तुवालोले चाहिँ आँखाहरू अलिक पोल्ने समस्या आउँदो रहेछ, त्यही भएर चाहिँ चस्मा लगाएर अब हिँड्नुपर्ने हुन्छ। आजको मौसम चाहिँ पुरै यो चाहिँ सबै प्रदूषण बढेर चाहिँ भएको अरे। अहिले फेसबुकको अपडेट हेर्दाखेरि चाहिँ तुवालो भन्दो रहेछ यसलाई चाहिँ है। अब चस्मा नलगाई चाहिँ हिँड्न नसक्ने रहेछ, पुरै आँखा पोलेर है। अहिले नै माथि पोलिसकेको थियो, एकछिन निस्किरहेको थियो। अब चस्मा लगाएर हिँड्नु पऱ्यो आज दिनभरि चाहिँ, नत्र भने तुवालोले चाहिँ आँखा पोल्ने समस्या आउँछ अरे। त्यही भएर आँखा त जोगाउनु पऱ्यो नि त, फेरि आँखा भएन भने त कसरी हेर्नु होइन त साथीहरू। ल स्टे ट्युन।
यस्तो राम्रो
खै कस्तो राम्रो अरे।
यस्तो यस्तो सानो घर ल।
ल
जाँदैन अरे।
ए यो छोरीहरू कति बाटो रहेछ भने नि, यहाँ मुनि सुतेको रहेछ क्या ओछ्यान लगाएर। बा कसले आइडिया दिएको यसरी?
मैले
बा अनि यहाँ सुतेपछि के स्कुल जानु पर्दैन भनेर हो? आमामा, कहाँ त्यस्तो हुन्छ अनि? हेर त बाप, ओछ्यान मुनि पो त म त खोज्दा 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 गरेर कहाँ हरायो कहाँ हरायो भनेर त यहाँ पो सुतेको रहेछ। हेर्नु त साथीहरू, यस्तो बाटो भएर हो त। आमामा यसरी यसरी लगाएपछि त कसैले देख्दैन नि त ऊ, होइन त? यसरी देखिँदैन। अनि यसरी मुनिबाट यताबाट हेऱ्यो भने मात्र अनि मात्र देखिने रहेछ। आमामा यिनीहरू त कम त बाटो रहेछ।
सुन्नु त, म जाने बाहिर जानु।
स्कुल त जानुपर्छ छोरी। हेर छोरीहरूको आइडिया, यत्रो सानो मान्छेको आइडिया हेर। आमाम, यसरी यसरी हेर्दा त देख्दै नदेखिने क्या, को हो को हो, छ कि छैन? अहिले पो थाहा भयो त।
अन्त के खानु भयो?
बा कसले सिकाएको यस्तो आइडिया?
मैले
बा स्कुल नजानेहरूको आइडिया।
देख्दिनँ अब, देख्दिनँ नि।
त्यही त। त्यो त साथीहरू म चाहिँ यसरी आएँ होइन, यसरी टक्क आएँ, यहाँ यसरी हेरेको देखिनँ। अनि उतापट्टि पो छ कि क्या हो भनेर भनेको, उता पनि छैन यता पनि छैन, कता रहेछ भनेर यसरी निहालेर हेरेको त यहाँ मुनि पो क्या, यसरी यसरी पो लुकेर यिनीहरू सुतेर पा। दिमाग चाहिँ मान्नै पर्छ क्या यिनीहरूको, दिमाग राम्रै लगाएको, खुरापाती दिमाग स्कुल नजानलाई।
स्कुल नजानेलाई,
लु लु भात खाने ल भयो, भात खाने बेला भयो,
स्कुल नजाने
किन स्कुल नजाने?
बुढीले भन्यो।
बुइनीले भनेको होइन, बुइनीले त्यतिकै जिस्केको। आऊ छोरी होमवर्क गरेर अब भात खाऊ, खाना खाऊ, आऊ अनि जानुपर्छ। आऊ आऊ, हिँड हिँड।
ढुकढुक भएर
कस्तो पेट ढुकढुक हो र, त्यस्तो त नहुनुपर्ने छोरीलाई।
देख्नुभयो।
छैन छैन ढुकढुक भएको। म भात है मेरो छोरीलाई, मेरो छोरी भात खान्छ नि त।
अनि बजार खोकेको दबाई लिन नि बाबा।
खोकी आएको छ नि त। अब भने चाहिँ हाम्रो छोरीहरूको खाना नै पाला आएको छ। खानामा छोरीलाई आएको छ दाल अनि घिउ भात, भिन्डी सिन्डी आलु सालु केही खाँदैन होइन छोरी तिमी? किन मिठो लाग्दैन र? सन्तोष दादाले पुरा ज्ञानीहरू चाहिँ हेर सबै खाँदैछ। सन्तोष दादाले दादा पुरा चम्चीले खाँदैछ। ज्ञानी भएर छोरीले चाहिँ घिउ मोलिदिनुपर्छ।
Meanwhile.
के पारेको अनुहार खाँदा पनि, खाँदा खाँदा पनि दुई भाइ खानालाई दुई साइडमा मोबाइल छ साथीहरू। मोबाइल नहेरी भात नखाने अरे, गाह्रो छ।
A few minutes later.
ल यस्तो गर ल, यो कि यो हात, ए ल हात यस्तो गर ल। हाम्रो छोरीलाई के भएको छ?
खोकी लागेको छ बाबा, के हो यो त?
हो यो सिसिटिभी हो क्या, सिसिटिभी त्यहाँ देखिन्छ। हो यस्तो गर ल। ज्वरो नापेको क्या तिम्रो, बुझ्यौ? ज्वरो आएको छ नि तिमीलाई, अनि अब कति ज्वरो आएको छ भनेर थाहा हुन्छ क्या यहाँनिर, होइन? ए नहला न, यता हेर न, यता हेर बाबालाई।
बिरामी
बिरामी हुनुहुन्छ, सुतिरहनु भएको छ।
आमा
आमा बिरामी हुन्छ। तिमी पनि धेरै गुलियो खायो भने, धेरै चक्लेट खायो भने यस्तै हुन्छ तिमीलाई पनि।
खायो भने
धेरै खानु हुँदैन बिरामी भएको बेलामा, सुतेको सुतै हुन्छ फेरि।
कहिले कहिले खाने, कहिले कहिले नखाने।
निको भएको बेलामा खाने, निको नभएको बेलामा नखाने, बुझ्यौ? पढ्ने हो, सुत्ने हो बिरामी मान्छे, दबाई खाने सुत्ने हो, बुझ्यौ?
अनि एकछिन रिन्दा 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 सुक्छ अनि मोबाइल हेर्ने।
हो, सुरुमा चाहिँ दबाई खाने सुत्ने, अनि सुतिसकेपछि उठेर अनि बल्ल मोबाइल हेर्ने। तिमीलाई स्कुल नगई नगई मोबाइल हेरेर हुन्छ त? छ ल दबाई निकाल ल। गाईचालाई भन त के गरेर आएको हामी,
हामी दबाई लिएर आएको है भाइले।
देखाइदेऊ न गाईचालाई।
दबाई
कतिको हो दबाई? 310 को दबाई ल्याएको हाम्रो छोरीको लागि होइन साथीहरू। अब दबाई खान्छन् हाम्रो छोरीले आज स्कुल।
खोकीको
खोकीको ज्वरोको दबाई खान्छ है साथीहरू। अब
खोकीको ज्वरोको। अनि यता बक्समा पनि दबाई छ।
खाने होला नि त।
कुन कुन दबाई?
ज्वरो, खोकी,
ज्वरो, खोकी अनि एउटा लुगा मर्की।
लुगा मर्की। यो चाहिँ खोकीको बेटा टू बच्चाहरूको लागि। यो चाहिँ ज्वरो आउँदाखेरि खाने फ्ल्याक्सोन। यसमा चाहिँ धुलो छ अनि यो दुईवटा झोल छ, यो झोल चाहिँ यसमा हाल्नुपर्ने हुन्छ साथीहरू। अब हामी झोल हाल्न आँटेको छौँ।
दिनु हाल्छु।
खोले ल ल हाल।
बाबा यो के हो? लुगा मर्कीको अनि यो ज्वरोको अनि यो लुगा मर्की खोकीको, यो सीतामर्कीको।
ज्वरोको खोकी खोकी। ल खोला खोला।
टेस्टी छ।
अब छोरी अब हामी दबाई खाने होइन त?
रुक्न, म के बनाउँछु के बनाउँछु? म के बनाउँछु?
ल खाउँ है छोरी अब दबाई।
मैले के भनेको थिएँ बाबा?
घन्टाघर
हेर्नुभयो मेरो आइडिया। बेडको लागि यता राखिदिन्छु। एउटैको यता पनि यो पनि अब यो सबै बेडको कताले घुम्छ। पहिला कुन भनेको छ बाबा?
पहिला यो भनेछ,
अनि एकछिनमा,
एकछिनमा यो खोक्को, अनि यो
अनि एकछिनमा यो थोरै धेरै गयो गयो। ल
ओरेन्ज फ्लेभर रहेछ नि त, होइन छोरी? पापा
अनि यो येल्लो
त्यो पनि ओरेन्ज ओरेन्जै हो कि के हो अहिले थाहा हुन्छ कसले।
बाबा, यो पिङ्क
यो त खोकीको। घुटुक्क ल, घुटुक्क घुटुक्क निला, घुटुक्क निला।
टेस्टी
यम्मी। क्यामेरामा हेरेर।
टेस्टी। अब एकछिनमा यो
यो अहिले खाएको ज्वरोको होइन,
यसको पानी यो बाबु, यसको बेडको त कति साह्रो छ,
नयाँ हो नि त, नयाँ बिरको भर्खर ल्याएको दबाई। अनि
साह्रो हुन्छ त्यो त पुरानो। अहिले बिस्तारै खोल्छ नि। ब्याग त कति राम्रो छ नि। हात नै दुख होला बाबाको नि।
ए दुख्दैन।
कति टाइम भनेको छ? थोरै खान्छु त पालो पालो। पिङ्क, मेरो फेभरेट पिङ्क, फेभरेट पिङ्क हेर्नु, मेरो फेभरेट येल्लो, फेभरेट ओरेन्ज हेर्नु, गाइसहरू हेर्नु।
मुटुक्क पानी पानी। यति दबाई खाइसकेपछि छोरी
बाबु त्यो त कति नराम्रो थियो पिङ्क कलरको।
कुन हो नि उयो र यो एउटै त हो नि। टेस्ट गर्ने बाबा छोरी होइन
यो खाऊँ न अनि रेस्ट गरौँ।
हो, खाइहाल्ने, एकछिनमा खानु हुँदैन।
हुँदैन
ल त्यही भन्नाले 5 ml।
थोरै। कुन दबाई हो?
यही त हो नि अहिले भयो निकालेको।
कुन दबाई आएको?
अहिले भयो तिमीले हालेको होइन त पानी हालेर त यस्तो भयो नि त। तिमीले पानी हालेको होइन त त्यो डब्बाको हो क्या? यता आउँदा नाक थुनेर खानु ल, यो बनायो भने फेरि अलिकति यस्ता आउँदा गुटुक्क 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 है निकाले होइन। अर्को मैले चाहिँ अहिले नाक थुनेको, नाक थुन्दा नि निकालेँ। अर्डर साथीहरू, मैले चाहिँ अब नानीलाई दबाई सबै खुवाइसकेँ। अनि दबाई खुवाउँदा नानीले अलिकति उल्टी गरिन् है, अलिकति एउटा दबाईले चाहिँ। अनि अहिले मोबाइल हेरेर आराम गरिरहेकी छिन्। र अब म भने चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू है त। आज हाम्रो खानामा के के छ भने नि छ है, हाम्रो खाना भइहाल्यो। अनि भिन्डी आलुको तरकारी, यो चाहिँ लट्टे साग हो। अनि हल्का दाल हालिसकेँ एकै ठाउँमा। अब घरमा त्यस्तै हुन्छ, एकै ठाउँमा आउँछ। अब बाहिरतिर खाँदा मात्र टक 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 बुढो छोरो आउँछ नि त, घरमा त यस्तै चलिहाल्छ भनेर चाहिँ अब हामी खाना गरेछौँ। अब के कसो छ टेस्ट, अब हामी खाएर हामी तपाईँ बताउनेछौँ साथीहरू। ल त साथीहरू, आजको बिहानको खाना चाहिँ खाइयो साथीहरू। यो ब्लग चाहिँ धेरै नै लामो हुने भएछ, अनि त्यही भएर चाहिँ अब यो ब्लग चाहिँ इन गर्दै अब नेक्स्ट ब्लगमा हामी फेरि भेट्नेछौँ साथीहरू। त्यो तिमी स्पानिङ, बाई बाई, जय नेपाल। अब भने चाहिँ भाँडा मस्काउनु पर्ने हुन्छ मैले।
जीवन फरर हाम्रो बहिनी इटहरी